केपी ओली माथि के छ त्यस्तो? उहाँ 70 करोड हानेकै भन्दा नि ताली नै पड्काएको छ। अनि गलतले त गलत भन्नु सक्नु पर्यो नि त।
होइन नि, केपी ओलीसँग त भिजन छ, उनले त घर घरमा ग्यास पाइप जोडिदिन्छु भनेको छ।
त्यो त्यो
होइन, यो झोले अभियानले खासै उपलब्धि गर्ला भन्ने चाहिँ मलाई लाग्दैन उसको, होइन। अब यो चाहिँ एउटा देखाउटी मात्रै हो। यो झोले प्रवृत्ति उसको त्यो अहिलेदेखि होइन, निरन्तर त्यो जमानादेखि रहँदै आएको पनि हो।
झोले भनेको कुन सेन्समा हो, फेरि कुन झोले हो, त्यतातिर के भन्छ सोच्नु पर्ने हो।
झोले त अब पार्टीको
नमस्कार दाइ,
नमस्कार,
यो हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो ललित कुमार लिम्बू।
ललित कुमार लिम्बू।
हजुर, म
अहिले कुन पोस्टमा कुन ओहदामा हुनुहुन्छ तपाईँ माओवादी?
अहिले यहाँ धरान 19 को पार्टी अध्यक्ष
हजुर,
र हजुर हजुर
19 को अध्यक्ष हुनुहुन्छ। अहिले ठ्याक्कै भनिदिनुहोस् न, नेपालका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले एउटा अभियान चाल्नु भएको छ, म झोले हुँ भन्ने उहाँको अभियान छ, यो प्रति तपाईँको धारणा के छ?
होइन, उहाँ झोले, उहाँको टिम झोले होला, हामी झोले होइन। हामी भनेको कम्युनिस्ट हो, कम्युनिस्टहरू कमरेड हुन्छ, हामी कमरेड हो, हामी झोले होइन।
हजुर
र उहाँले सही भन्नुभएको छ, जे भन्नुभएको छ उहाँले सही भन्नुभएको छ। उहाँ झोले नै हो
हजुर
टोपी निकाल्नु
र उहाँले आफ्नो झोले कार्यकर्ता नै पाल्नु भएको छ।
हजुर, ठिक छ त्यति भए।
उहाँको भने जे काम गरिराख्नुपर्छ, उहाँको अभियान जे छ त्यो उहाँको लागि सहन्य नै छ।
तपाईँको फेस भन्नु कि टोपी निकाल्नु
हजुर,
को काम अनुसारकै उहाँले आफै नाम राख्नु भएको छ
होइन, नाम आफ्नो चरित्र व्यवहार अनुसारको नाम पनि राखेको छ
अनुसार एकदम एकदम उहाँहरूको तलदेखि माथिसम्म हेर्ने हो भने झोले नै मात्रै हुनुहुन्छ, किनभने कम्युनिस्टहरू।
है। होइन, चोरले त मै चोर हो मै हो भन्दैन, चोरले त चोर भनी माग्दैन अनि
तर उहाँले भन्नुभयो, उहाँले इन्डाइरेक्टली रूपमा चाहिँ त्यो उहाँले आफ्नो चरित्र नै बताउनु भएको छ, चरित्र नै देखाउनु भएको छ। र उहाँहरूले जति अहिले हामी झोले नै हो भनेर समर्थन गर्नुभएको छ, आफ्नो क्यारेक्टर आफैले देखाउनु भएको छ। जे कागले कागको नाम आफै काटेको छ, त्यो नै परेको छैन।
भनेपछि कागले कागको नाम काटो काडो फरक परेन।
त्यो मलाई एक दिन सही नै भन्यो जस्तो लागिरहेछ। तर हामी झोले होइन, हामी चाहिँ कार्यकर्ता हो, हामी कम्युनिस्ट हो, हामी कमरेड हो। हामी सही कामलाई हामी सपोर्ट गरेर जान्छौँ, जुनसुकै पार्टीको भए पनि। हाम्रै नेतृत्वहरूले पनि गलत गर्यो भने गलतै भन्ने हो। हामी झोले चाहिँ होइन, हामी झोले नहुने हामी चाहिँ, र हुनु पनि हुँदैन मेरो बुझाइमा चाहिँ।
भनेपछि तपाईँहरू झोले होइन।
अनि तपाईँहरूले भोलि प्रचण्डले म झोले हो भनेर एउटा त्यो चाहिँ नि थम्बनेल निकाल्यो भने त त्यो थम्बनेल त अनि फेरि सारा दुनियाँको तपाईँहरूले सेयर गर्नुहुन्छ होला।
गर्दैनौँ हामी त्यसको विरोधै गर्छौँ, किनभने हामी झोले होइन, हामी कमरेड हो, हामी कमरेडै भएर बस्छौँ।
अनि त्यहाँ एमालेकोले सबैले समर्थन गरेर कार्यकर्ताले म पनि झोले म पनि झोले मात्रै, कार्यकर्ताले मात्रै होइन समर्थकले सम्म म झोले हो भन त।
उहाँहरू झोले नै हो, त्यही त झोले उहाँले सही भन्नुभएको छ, उहाँहरू झोले नै भएर काम गर्नुभएको छ त।
ल झोला झोला के को निम्ति बोक्नु भयो ल ठ्याक्कै भनिदिनुहोस्, उहाँहरूले देशको निम्ति झोला बोक्नु भयो कि आफ्नो स्वार्थको निम्ति झोला बोक्नु?
उहाँहरूले आफ्नो त्यो देशको लागि त एउटा सिनको पनि झोला बोक्नु भएको छैन।
हजुर
उहाँहरूले आफ्नो स्वार्थ, आफ्नो कार्य माथिल्लो लेभलको आफ्नो कार्यकर्ताहरूलाई कसरी हातमा लिने, पैसा कहाँबाट ल्याउने, जसरी होस् एनी हो पैसा कमाऊ, कुनै प्रोजेक्टको नाम लियो, कुनै अब डिग्री बन्द आदि इत्यादि त छुट्टै त्यो ठुलो प्रोजेक्ट नै भइहाल्यो।
हजुर
र सानो योजनामा पनि यहीँ हाम्रो स्थानीयतिर हेर्ने हो भने पनि जस्तै सानो एउटा योजना छ, तर त्यहाँनिर बजेट पार्यो, तर त्यो बजेट पारेर भोलिपल्ट हेर्दाखेरि त्यो काम भएकै हुँदैन।
हजुर
जस्तै युवा पुलमा एउटा त्यहाँ वडाले 1 लाख छुटाउने भनेर कुरो थियो र त्यो मैले चाहिँ वास्ता गरेको थिइनँ, 1 लाख छुटाउँछ नै ल। पछाडि यताउति गरेर 80-85 हजार चाहिँ त्यहाँ साथी हाम्रै टोलकोले पैसा देउसी खेलेरै उठाउनु भएको थियो।
हजुर।
अनि पछाडि त्यो अर्को योजना आउँदाखेरि त्यो पैसा पनि त्यहाँ हालेर अलिक ठुलो बनाऊ, त्यो संरक्षण होस् भनेर मैले सोद्धाखेरि त्यो पैसा छैन। वडाले कतिवटा चारा कि कति जाली दियो अरे, कति बजेट छुटाउनु भएको थियो त्यो मलाई थाहा भएन। त्यो 85 हजार पनि त्यतिकै सक्यो। त्यो भनेको त आफ्नो कसले गर्दै त्यो काम गर्दाखेरि उहाँकै आफ्नै मान्छेहरूले आफ्नै भित्रकोले गर्नुभयो।
अब के छ, अब एमालेका कार्यकर्ताहरूले झोले भनेर स्वीकारे, अब झोले भनेर बोलाउँदाखेरि उहाँहरूलाई के हुन्छ होला? फेरि उहाँ त रिसाउनु हुन्न होला अब त।
अब नरिसाउ, अब उहाँको नेतृत्वले नै झोले भनेर उहाँहरूको माथिल्लो पङ्क्ति सबैले झोले स्वीकारेपछि तलकोले हामीले भन्दा नरिसाउनु पर्ने हो क्या।
भनेपछि अब
रिसाउनु भयो भने बेग्लै कुरो, तर रिसाउनु चाहिँ हुँदैन, किनकि उहाँको नेतृत्व नै झोले भइसक्नु भएको छ।
अब एमालेको साथीहरू भेट्नु हो भने तपाईँहरूले के झोले भनेर बोलाए हुन्छ त?
म प्रयास चाहिँ गर्दैछु, अब भर्खरै सुरु भएको छ होइन, म प्रयास चाहिँ गर्दै एक दुईजना चाहिँ भने,
एक्सपेरिमेन्ट गर्नु भएको छ?
एक दुईजनाले चाहिँ भने मैले तपाईँहरू त झोले हो, अब झोले नै भन्ने कि कमरेड भन्ने भन्दाखेरि त्यो माथिको कुरो हामीलाई थाहा छैन भनेर उहाँहरूलाई चाहिँ त्यो भन्नुभएको छ। अब तर उहाँको नेतृत्वले झोले हौँ भनेर भन्दाखेरि सबैले समर्थन गर्नु। एउटा कुरो नेकपा एमालेमा एउटा कुरो मलाई नबुझेको, केपी ओली माथि के छ त्यस्तो, उहाँको पछि किन यति मरिहत्ते गर्नुहुन्छ? उहाँले गलत गर्दाखेरि पनि उहाँ लगायत टिमले नै जस्तै त्यो के पो त्यो 70 करोड, त्यो 70 करोड हानेकै भन्दा नि ताली नै पड्काएको छ। अनि गलतले त गलत भन्नु सक्नु पर्यो नि त।
होइन नि, केपी ओलीसँग त भिजन छ, उनले त घर घरमा ग्यास पाइप जोडिदिन्छु भनेको छ, होइन?
त्यो उहाँको भिजन हेरियो हामीले।
उनले त रेल ल्याइदिन्छु भनेको छ, टावर बनाएका छन्। तपाईँले विकास देख्नुहुन्न?
पानी जहाज कुदाउँछु अब नेपाल
हजुर, त्यो एकदमै उहाँको भिजन, त्यो उहाँको भिजन एकदम हावा, एकदम हावा।
उहाँको भिजनप्रति कस्तो छ तपाईँको? हावा हो
कार्यकर्ता पोस्नको लागि टावरहरू बनाउनु भयो। त्यतिखेर कोरोनाको सङ्क्रमण थियो, त्यत्रो देश को अर्थतन्त्र नै डुबिसकेको बेलामा त्यो झापामा त्यो माथि त्यो झापा त्यो जुन दमक बजारदेखि धेरै माथि त्यो एउटा टावर बनायो।
माथि
उहाँ त्यो टावरले के पैसा दिइरहेछ त अहिले? त्यो टावरबाट पैसा आइरहेछ, त्यो पैसा के त्यो फोटो खिचेर त्यो लगानी चाहिँ उठ्यो त त्यो फोटो खिच्दैमा।
टावरमा गएर फोटो खिच्दैछ त मान्छेहरूले।
त्यहाँनिर उहाँले भन्दा त्यसको कुरो उठाउँदाखेरि भित्तो टाल्नेले पैसा पायो, कामदारी पायो, रोजगारी पायो, त्यस्तो कुरो पनि त्यो एकजना त्यो हरिवंश आचार्यले चोरले गर्दाखेरि सबैले पालेको छ भने जस्तै उहाँको ठ्याक्कै त्यो मात्रै हो। त्यो टावर बनाउने पनि ल ठिकै छ, नेपाल सम्पन्न भइसक्यो, अब पैसा लगानी गर्ने ठाउँ छैन भने त्यतिखेर ठिकै छ। त्यो विदेशबाट ऋण काटेको पैसाले भित्ता पाखै यो पश्चिमतिरको भिडियोहरू देखिन्छ, हाम्रो नेपाल पूर्वतिर पनि जाँदा टावरै टावर, त्यो टावरले चाहिँ के दिन्छ त नेपाललाई?
तपाईँले त्यो टावर हेर्न जानुभएको छ छैन?
म हेर्नु गएको पनि छुइनँ र हेर्दिनँ पनि, किनभने त्यो टावर ठिक छ देश विकसित भइसकेको बेला बनाउने हो, तर अहिले ऋण काट्दै टावर भन्दै आफ्नो कार्यकर्ताहरूले आफ्नो ठेकेदारहरूले दिँदै
त्यो टावर राम्रो कि यता माथि भेडेटार राम्रो?
भेडेटार कता कता राम्रो नि। भेडेटार भनेको एउटा प्राकृतिकले दिएको ठाउँ पनि हो त्यहाँनिर भनेको। तर जुन उहाँले लगानी कति करोड अरब उहाँले खर्च गर्नुभयो, त्यो कुनै पनि सबै पानीमा बालुवा हाले सोसरा हो। उहाँहरूले आफ्नो कार्यकर्ता पोसाउनु भयो, उहाँले भनेको पनि ठिकै हो, त्यहाँनिर गिटी फुटाउनेले र ढुङ्गा बोक्नेले भित्तो टाल्नेले त्यस्तो आफ्नो झोले नै उहाँहरू एक नम्बर।
भनेपछि समग्रमा तपाईँको मतलब उहाँहरू झोले नै हुन्। हस्, यहाँलाई धन्यवाद छ
हस्, धन्यवाद।
एकदमै, thank you so much. दर्शक महानुभावहरू, यतिखेर हामी यो धरानको हरियाली टोलमा छौँ, जहाँ नेकपा माओवादी केन्द्रले निरन्तर गरेको श्रमदान अभियानमा आज हामी उहाँहरूको कामप्रति र यहाँको स्थलगत रिपोर्टिङको लागि आएका छौँ। आज हामी प्रश्न गर्न चाहन्छौँ, नेकपा एमाले चलाएको म झोले हुँ भन्ने अभियानप्रति उहाँहरूको धारणा के छ? आज हामी यसै बीच उहाँहरूसँग प्रश्न गर्नेछौँ। हजुरको शुभ नाम?
नमस्ते, म धीरेन्द्र शाह, सिरा, सरसफाइ अभियन्ता।
सरसफाइ अभियन्ता, माओवादीमै हुनुहुन्छ?
होइन होइन, म स्वतन्त्र छु, तर के भन्छ, न स्वतन्त्र पार्टीको छु न स्वतन्त्र उम्मेदवारहरूको छु,
ए स्वतन्त्र। अहिले ए हजुर, जो स्वतन्त्र जनता हुनुहुन्छ।
एउटा आम नागरिक।
अहिले नेकपा एमालेको जुन सम्माननीय केपी शर्मा ओलीज्यूले नै पोस्ट गर्नुभएको छ, म झोले हुँ भन्ने छ, होइन? उहाँले अभियान चलाएको अभियानमा अहिले धेरैजना जोडिएका छन्, हामी चाहिँ झोले नै हौँ भनेर धेरै नेता कार्यकर्ताहरूले सेयर गरिराख्नु भएको छ, होइन? यो झोले अभियानप्रति तपाईँको धारणा के छ?
त्योमा मेरो व्यक्तिगत अवधारणा केही छैन।
हजुर
जसलाई जे लाग्छ, जुन कुरामा रुचि लाग्छ त्यही गर्नुहुन्छ भनेर मेरो ठम्याइ हो।
हजुर हजुर
जसरी मलाई सरसफाइ अभियानमा रुचि लाग्छ भने कसैले आयोजना गरोस्, कसैले बोलाओस्, कसैले नबोलाओस्, तर म पुग्छु, त्यो मेरो एउटा के भन्छ सोख हो।
हजुर हजुर हजुर
त्यस्तै के भन्छ सबैजनाको आफ्नो आफ्नो एउटा सोख हुन्छ।
हजुर
कसैलाई झोले भन्न, कसैलाई म झोले होइन भन्न आफ्नो आफ्नो रुचि र अभिरुचि हो, त्योमा मेरो केही व्यक्ति छैन।
हजुर
र यो जहाँसम्म सम्माननीय प्रधानमन्त्रीज्यूको कुरा, अब सामान्य प्रधानमन्त्रीज्यूले एउटा पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले अब आफ्नो पार्टीगत कुरामा के बोल्नुहुन्छ के गर्नुहुन्छ भने त्यो उहाँको आफ्नो पार्टीगत कुरा होला।
हजुर। होइन, अहिले ट्रेन्डिङ नै चलेको छ, उहाँले सेयर गरेपछि होइन सञ्जालभरि।
ट्रेन्डिङ हामी धेरै ट्रेन्डिङको पछाडि नजाउँ।
हजुर हजुर।
देशमा त धेरै के भन्छ नेता अभिनेता के भन्छ बल्ल बल्ल उदयमान भएका स्थानीय जनप्रतिनिधिहरू पनि हुनुहुन्छ। उहाँहरू बोलेको कुराको पछाडि लागेपछि के भन्छ हामी दिनभरि भात नखाइकन उनीहरूकै कुरामा लाग्यो भने जीवन बर्बाद हुन्छ हाम्रो भनेर मेरो बुझाइ हो। त्यही कारणले कसले के भन्छ भने नगरौँ, हाम्रो कर्तव्य के छ, हामी के गर्न सक्छौँ, हामी गर्दा के बेटर हुन्छ। तर अब देशको प्रधानमन्त्री नै हुनुहुन्छ, उहाँले बोलेको कुरामा सबैको चासोको विषय पनि होला, तर त्यो उहाँले पार्टीगत कुरामा बोल्नु भएको छ मलाई लाग्छ।
त्यहाँनिर तल के पनि लेखेको छ भने एउटा सामन्ती परिवारको दास बन्नुभन्दा देशमा परिवर्तन र विकासको निम्ति झोला बोकेर हिँड्नु नै कैयौँ गुणा चाहिँ उत्तम हो, चरित्र हो भनेर लेख्नु भएको छ।
यस्तो छ, तपाईँहरूले नबोल्दा बोल्दा पनि बोल्नै नै लगाउनुहुन्छ भने उहाँहरू मतलब नेकपा एमाले त्यति बेला स्थापना भएको सामन्त विरुद्ध र राजा विरुद्ध राजतन्त्र विरुद्धको सङ्गठन हो।
हजुर हजुर
त्यही कारणले उहाँले सुरुवाती दिनको अवधारणा अनुसारले भन्नुभएको छ। र म फेरि भन्छु नि, सबैको आफ्नो आफ्नो, जसरी म जय सरसफाइ भन्छु जे पनि कुरामा, कसैको म्यारेज एनिभर्सरी हुन्छ नि, त्योमा पनि शुभकामना सहित जय सरसफाइ लेखिदिन्छु, उनीहरू हाँस्नुहुन्छ।
हजुर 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 हजुर
तर मेरो मकसद के छ भने त्यो व्यक्ति यदि के भन्छ म्यारेज एनिभर्सरी मनाउँदैछ, त्यो व्यक्ति यदि बर्थडे मनाउँदैछ, त्यो व्यक्ति आफ्नो बाबाआमाको वार्षिक के भन्छ वर्ष के भन्छ हुन्छ नि पुण्यतिथि मनाउँदै हुनुहुन्छ भने त्यो कुरामा पनि सेनिटेसनको कुरा, सरसफाइको कुरा, वृक्षारोपणको कुरा, रक्तदानको कुरा गरेपछि राम्रो हुन्छ भनेर म त्यो कमेन्ट गर्छु।
हजुर
मेरो धेरैजना आफन्तहरूले हाँस्नुहुन्छ यो कुराले, तर अब त्यही हाँस्दा हाँस्दा अहिले सबैले पत्याइराखेर सबैले त्योलाई अनुकरण गर्दै हुनुहुन्छ। त्यही कारणले प्रधानमन्त्रीज्यूले बोलेको कुरामा यदि प्रधानमन्त्रीले बोलेको हुन्थ्यो भने हामीलाई बोल्नु पर्थ्यो, किनकि एउटा देशको सजग नागरिक भएको नाताले यदि देशको प्रधानमन्त्रीले नराम्रा कमेन्ट गर्छ भने बोल्नुपर्छ।
हजुर
तर उहाँ एउटा पार्टीको अध्यक्ष भएर बोल्नु भएको छ भने या गरिराख्नु भएको छ भने ठिकै छ, उहाँको कार्यकर्ताहरूले के भन्छ झोले हुनु हुँदा केही अपराध पनि होइन र झोले हुनु पनि राम्रो होइन। तर झोले भनेको कुन सेन्समा हो, फेरि कुन झोले हो, त्यतातिर के भन्छ सोच्नु पर्ने हो।
झोले त अब पार्टीको झोले होला उहाँहरूले भनेको पार्टीको झोले, पार्टीको
पार्टीको झोले त हुनुपर्छ त मेरो बुझाइमा, जुन पनि पार्टीमा। आज के भन्छ उहाँहरू माओवादी पार्टीको कार्यकर्ता हुनुहुन्छ होइन, कोही एमालेको, कोही काङ्ग्रेसको, कोही रासोपाको, कोही के भन्छ कसैको, त्यो आफ्नो पार्टीको गाइडलाइन त मान्छ नि। त्यो कार्यकर्तालाई लाग्ला कि यो गाइडलाइन के भन्छ ठिक छैन, तर पार्टी यदि समग्र रूपमा त्यो गाइडलाइनलाई यदि सहमति लिन्छ भने त्यसलाई मान्नु नै के भन्छ पार्टीको झोले हो।
तपाईँको मतलब यो पार्टीको गाइडलाइन मान्नु नै झोले हुनु होइन?
झोले हुनु होइन, पार्टीको गाइडलाइनलाई फलो गर्ने
झोलेको ठ्याक्कै चाहिँ परिभाषा अलिकति यहाँले नबुझे जस्तो लाग्यो कि।
होइन। म नबुझेको होइन, मैले जुन यो 2-3 वर्षमा होइन पत्रकारज्यू, होइन होइन म स्पष्ट पारिदिन्छु
एकछिन पर्खिनु, म यहाँलाई अझ स्पष्ट बनाइदिन्छु। झोले जस्तो झोले भनेको सम्पूर्ण कुरालाई चाहे पार्टीले गरेको निर्णय राम्रो होस् चाहे नराम्रो होस्, त्यो सबैलाई आँखा चिम्लेर समर्थन गरेर झोला बोकेर हिँड्नु क्या।
होइन, ठिक छ, तर
त्यो खालको दुई तरिकाले यहाँ विश्लेषण भइरहेको छ। एउटा चाहिँ उहाँहरूले भनेको चाहिँ के अरे दास हुनुभन्दा झोला बोक्नु बेस्ट भनिराख्नु भएको छ होइन।
तर
तर उहाँको त्यो झोलेको सङ्केत के हुन्छ भने पार्टी र केपी ओलीसँग चाहिँ त्यो चाहिँ समर्पित छ क्या। के त्यो केपी ओलीले जे भने पनि बानै भन्नुपर्ने अनि उहाँलाई नै हाई गरेर हिँड्नुपर्ने खालको झोले बन्ने हो कि कस्तो खालको झोले बन्दा चाहिँ राम्रो हुन्छ ल भन्नु।
होइन, मैले हजुरलाई भन्न के खोजेको थिएँ, हजुरहरूको माध्यमले झोले भनेको यो 2-3 वर्षमा एउटा ट्रेन्ड चलेको छ। यो विगत चुनाव पछाडि जब 84 चुनावको घोषणा भएको छ नि, त्यस पछाडि सबैले एकअर्कालाई माइनस गर्नको लागि र सबैलाई सबैले नराम्रो बनाउनको लागि एउटा झोले शब्दको ट्रेन्ड अपनाउनु भएको छ। म त्यो झोले जुन ट्रेन्ड चलेको छ त्यो झोले र एमालेको राष्ट्रिय अध्यक्षले बोलेको झोले अब दुई उहाँहरूकै वक्तव्य आउँदा अलिक प्रष्ट हुन्थ्यो, किनकि उहाँहरूले कुन सेन्समा भन्नुभएको छ। तर म जस्तो सजग नागरिकको भनाइ के छ भने यदि कुनै पनि व्यक्ति कुनै पनि आस्थामा विश्वास राखेको छ भने त्यो आस्थालाई पूर्ण रूपेण अनुकरण गर्नुपर्ने हो। जसरी एउटा बेला थियो जतिखेर म 5 वर्ष, 7 वर्ष, 10 वर्षको थिएँ, त्यति बेला मेरो बुवाले भनेको कुराहरू मलाई नराम्रो लाग्थ्यो।
हजुर।
किन नराम्रो लाग्थ्यो भने म त्यो परिवारको एउटा अङ्ग मात्रै थिएँ, त्यो परिवारको म नेतृत्व गर्ने व्यक्ति थिएन। तर मेरो बुवाले परिस्थिति अनुसारले र उहाँले भोगेको भोगाई र उहाँले आफ्नो आर्थिक, सामाजिक, राजनीतिक र शिक्षाको स्तर सबै मूल्याङ्कन गरेर मलाई निर्देशन गर्नुहुन्थ्यो या मलाई बुझाउन प्रयास गर्नुहुन्थ्यो। तर मलाई त्यति बेला त्यो नराम्रै लाग्थ्यो। तर अब जब म बुवा बितेपछि म स्वयं त्यो पदमा जब आएको छु नि, तब झललल याद आउँछ कि बुवाले भनेको कुरा ठिक्क थियो, तर बुवाले भनेको कुरा यतिको ठिक्क थियो, योमा यतिको मैले ट्विस्ट गरिदिँदा आजको वर्तमान युगमा के भन्छ राम्रो हुन्छ भनेर मलाई जसरी लाग्छ नि, त्यसरी नै म सबैलाई के भन्न चाहन्छु, तपाईँ यदि कुनै राजनीतिक दलको फलोवर्स हुनुहुन्छ या तपाईँ कुनै पनि सङ्घ संस्थाको फलोवर्स हुनुहुन्छ भने तपाईँकै अनुसारको विधान र नीति आउँदैन। त्यो विधान र नीति आउने भनेको तपाईँहरूको अधिवेशनमा हो, के भन्छ तपाईँहरूको संस्थाको बा के जुन हुन्छ नि सालमा या 2 सालमा एकचोटि, त्यतिखेर विधान परिवर्तन गर्नेको बेलामा हो। बिचमा त त्यो लागू गर्नुपर्ने हो, या त के भन्छ प्रक्रिया नै नराखौँ। अब संस्थामा कोही अध्यक्ष भएको छ, चाहे त्यो काङ्ग्रेस हो, एमाले होस्, माओवादी होस्, फोरम होस्, जो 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 होस्, एउटा बेला थियो जतिखेर काङ्ग्रेस प्रजातान्त्रिक थियो त्यतिखेर शेरबहादुर देउवा जिरोको स्थितिमा हुनुहुन्थ्यो नि त, तर उहाँले काङ्ग्रेस त हुनुहुन्थ्यो नि। आज उहाँ कति वर्ष पछाडि काङ्ग्रेसको के भन्छ सभापति हुनुभएको छ। आज उहाँले जुन गाइडलाइन दिनुहुन्छ भने उहाँसँग विमति राख्ने या उहाँको इस्युमा विमति राख्नेले धेरै उपद्रव मचाउने होइन, फेरि अधिवेशन आउँछ, अधिवेशनमा परिवर्तन गर्दा हुन्छ नि भनेर मेरो बुझाइ हो।
हजुरको शुभ नाम?
नमस्कार, अभिवादन। मेरो खड्गबहादुर मगर, घर झापा जिल्ला गौरादह।
खड्कबहादुर मगर, हजुर।
अहिले हाल बसोबास चाहिँ सिंहदेवी चोक।
अहिले नेकपा एमाले एउटा अभियान चलाएको छ, एउटा सामन्ती परिवारको निमित्त दास बन्नुभन्दा देशको निमित्त झोला बोकेर हिँड्नु नै कैयौँ गुणा चाहिँ ठिक हो, म झोले हुँ भन्ने एउटा अभियान चलाएको छ।
हजुर,
यो झोले हुँ अभियानप्रति तपाईँको धारणा के छ?
होइन त्यो त अघि पनि प्रश्न गर्दै हुनुहुन्थ्यो होइन। अब मेरो के छ त धारणा भन्दाखेरि हुन त ऊ पनि 2028 सालदेखिको एउटा झोले नै हो।
हजुर
अब त्यति बेला चाहिँ अब एउटा कम्युनिस्टको झोले भएको नाताले गर्दाखेरि त्यहाँ अरूले मान्छे मारे, उसलाई पक्रेर लग्यो, जेलमा बस्यो।
हजुर
तर जेलमा बसिन्जेल चाहिँ उसले तपाईँको चाहिँ अब त्यहाँ विभिन्न चाहिँ अब षड्यन्त्रहरू नि, जस्तो त्यहाँबाट छिटै निक्लिनुको निम्ति अब त्यहाँनिर जब यातना सुरु हुन्छ नि जेलभित्र, ड्याम ड्याम र डुमडुम, अनि त्यति बेला चाहिँ ऊ चाहिँ उसको कोठामा चेक गर्दै आर्मी सेना पुग्दाखेरि भगवान् जपेर बसिरहेको हुन्थ्यो अरे।
हजुर हजुर हजुर
उसको धारणा चाहिँ के हो त भन्दाखेरि यो कम्युनिस्टै होइन, यो भगवान् मानिरहेको छ, यसलाई त निकालेर खेद्नुपर्छ भनेर छिटै खेदिन्छ भनेर चाहिँ उसको त्यो खालको धारणा थियो।
हजुर हजुर।
त्यस्तै ऊ अब हामीले सुन्यौँ नि काठमाडौँ पशुपतिनाथमा तपाईँको त्यहाँ दाम चढायो अरे त्यहाँनिर चाहिँ भन्ने पनि सुन्यौँ हामीले होइन, अलिक अगाडि। अब त्यसरी चढाएको पनि हो। उसको त्यो पहिलेको चाहिँ त्यो बानी बेहोरा उसको नहराएको हो क्या। अब केपी शर्मा ओलीलाई अब भनौँ न नेकपा
उहाँले चलाएको यो झोले अभियान कतिको ठिक छ ल भनिदिनुहोस् त।
यो झोले अभियान त अब यो के ठिक भन्ने के ठिक नभन्ने होइन, यो झोले अभियानले खासै उपलब्धि गर्ला भन्ने चाहिँ मलाई लाग्दैन उसको होइन। अब यो चाहिँ एउटा देखाउटी मात्रै हो। यो झोले प्रवृत्ति उसको त्यो अहिलेदेखि होइन, निरन्तर त्यो जमानादेखि रहँदै आएको पनि हो। र अहिले झोले हुँ म चाहिँ कर्मठ चाहिँ म योद्धा हुँ भनेर भन्यो भने पनि अब हुनेवाला केही पनि छैन केपी ओलीको चाहिँ। त्यसले गर्दाखेरि हजुर
पत्याउने आधारहरू छ कि छैन त? झोले हुनुमै गर्व गर्छ अरे नि त।
होइन, झोले हुनुमा गर्व गर्छ, उखान तुखा गर्नु जसरी गर्व गर्छ नि होइन, जसरी जनतालाई झुक्क्याउने, यहाँनिर चाहिँ त्यहाँ के अरे ऊ बैलगाडी चढेर अमेरिका पुग्ने, अनि त्यहाँदेखि तपाईँको चाहिँ यहाँनिर घर घरमा ग्यास चुलो निर्माण गरिदिने, अनि पानी जहाज कुदाउने, ट्रेन कुदाउने, यस्ता खालका त पहिलेदेखि नै उसले भन्दै आएको पनि हो नि, भन्दै आएको हो होइन।
उहाँले चलाएको ल ठ्याक्कै भनिदिनुहोस् नेपाली जनतालाई, एउटा सामन्ती परिवारको दास बन्नुभन्दा देशको निम्ति झोले बन्नु चाहिँ कैयौँ गुणा ठिक हो भनेर पोस्ट गर्नुभएको छ, धेरैले सेयर पनि गरेका छन्। यो भनाइ कस्तो लाग्छ तपाईँको धारणा के छ सर्टकटमा भन्नु?
होइन, यो भनाइ एक उसमा
हजुर, देशको निम्ति झोला बोक्नुहुन्छ अरे उहाँले, देशको निम्ति बोक्नु भएको छ जस्तो लाग्छ?
होइन, देशको नाम चाहिँ झोला बोकेको भएदेखि गिरिबन्धु टी स्टेट चिलिम फर्काएर होइन, ललिता निवासहरू चिलिम फर्काएर चाहिँ आज तपाईँको चाहिँ राष्ट्रको प्रमुख हुँ भनेर चाहिँ बस्ने स्थिति थिएन होइन। अनि यो मान्छे म झोले हुँ भनेर फेरि बच्न सकिन्छ कि, जनताले मलाई माया गर्छ कि भन्ने खालको होला। तर त्यो त्यतापट्टि त्यो नसोचे हुन्छ, त्यो उसको दिवा सपना हो,
दिवा सपना हो, देशको निम्ति झोले बनेका होइनन्।
बने होइन। देशको निम्ति कसरी झोले बन्छ त्यो मान्छेले चाहिँ अब देशलाई खोक्रो बनाउन चाहिँ अगाडि बढिरहेको मान्छे
तपाईँले भन्यो कि कमाउनका निम्ति झोले बने हो, भ्रष्टाचार गर्नका निम्ति?
होइन। एउटा कुरो अब त्यो पनि तपाईँहरूले भनिहाल्नुभयो, तपाईँहरूले भनिरहँदाखेरि अलिकति तपाईँहरूले त्यसो भनिरहँदाखेरि अलिकति तपाईँको त्यतातिर पनि कुरो मुछिन्छ, बुझ्नुभयो नि।
के भन्नु खोजेको, के भन्नु खोजेको तपाईँले? होइन, सोद्धाखेरि हामीले सोधेको भनिरहेको।
अब किनभने हामीले सुनिरहेका छौँ यहाँनिर चाहिँ लाखौँ करोडौँ रुपियाँहरू चाहिँ कहाँ पुर्याएर अमेरिका विदेश पुर्याएर भन्ने पनि सुनेका छौँ, प्रत्यक्ष देखाएको छैनौँ हामीले होइन। त्यसले गर्दाखेरि तपाईँको चाहिँ अब यहाँनिर किनभने कम्बोडियामा पुर्यायो भन्ने पनि सुनिरहेका छौँ।
क्याम्बोडियामा
अनि त्यसले गर्दाखेरि तपाईँको चाहिँ अब उसले देश र राष्ट्रको निम्ति गर्ने भएदेखि त हामीले राम्ररी सुनेको थियो। आदरणीय जनसमुदाय गृहमन्त्री हुनुभन्दा अगाडि पहिले हामी यो रत्त खोलाको पाता फर्काएर म यो माथि बस्ती बसाउँछु भन्ने भाषणहरू पनि हामीले राम्ररी सुन्यौँ। तर बस्ती बसाए बसाएन भन्ने कुराहरू जनताहरूलाई थाहा छ होइन। जनताहरूले राम्ररी बुझिरहेको छ केपी शर्मा ओली को हो के हो, झापाको कुमाई हो कि दमाई हो कि के हो भन्ने कुरा राम्ररी बुझिसकेको छ होइन। उसले चाहिँ अब त्यहाँनिर चाहिँ त्यो चाहिँ जनतालाई, झापाली जनतालाई त्यो एउटा टावर बनाएर त्यहाँनिर चाहिँ खुसी बनाएँ मैले भन्ने ठाने होला। तर घाँस बाँस कपास विहीन हुने मान्छेहरू त
केपी ओलीले भनेको छन् नि त, टावर बनाएपछि त देश समृद्ध हुन्छ, टुरिस्टहरू घुम्न आउँछन्, डलर आउँछ भनिरहेको छन्।
अनि टुरिस्ट आएर डलर आयो भने के हुन्छ र? त्यो त उसैले भागी पाउने होला।
त्यो देशको निम्ति होइन
त्यो देशको निम्ति के देशको निम्ति हुने र? त्यो उही मुकुलुङ ताप्लेजुङको मुकुलुङ नो मुकुलुङ र मुकुलुङ हुनुपर्छ भन्ने जस्तै मात्रै हो त्यो। अनि देशको निम्ति छैन, त्यो एउटा देखाउटी रूपमा होला।
भनेपछि त्यो देशको निमित्त छैन केपी ओलीको काम
दमक झापाको दमकमा एउटा चाहिँ ट्विन टावर बनायो, ट्विन टावर के भन्छ त्यसलाई, त्यो टावर बनायो केपी शर्मा ओली प्रधानमन्त्री हुँदा भन्ने होला। तर त्यसले समग्र सर्वहारा किसान मजदुर शोषित पीडित जनताको निम्ति भलाइ हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
भनेपछि झोले मतलब झोले नै हो।
छैन।
होइन, झोले त मैले भने नि 2028 सालदेखिको झोले हो,
ल।
झोले नै हो।
हजुरलाई धन्यवाद आफ्नो स्वतन्त्र विचार।
ल धन्यवाद है।